प्याराबोलिक मिरर है, mirror which has reflecting surface in the shape of parabola is called parabolic mirror. अब प्याराबोला जस्तो सेप भयो भने अब त्यस्तो मिररलाई प्याराबोलिक मिरर भन्छ। अब यो चाहिँ कन्केभ मिरर मात्रै हुन्छ है। कन्केभ, अब कन्भेक्स त्यति खासै युज हुँदैन, कन्भेक्सको अब युज नभएर चाहिँ यो प्याराबोला टाइपमा चाहिँ कन्भेक्स मिरर त्यति हुँदैन। यसको युज चाहिँ सर्च लाइटमा हुन्छ, सर्च लाइटमा, किन अब यसको युज सर्च लाइट कस्तो हुन्छ त, जुन चाहिँ टाढासम्म चाहिँ जसको फोकस चाहिँ टाढासम्म जान्छ, लाइट टर्च लाइट जस्तै है, जसको चाहिँ अब लाइट चाहिँ धेरै टाढासम्म जाओस् त्यस्तो मिररमा यो त्यस्तो लाइटमा चाहिँ यो प्याराबोलिक मिरर युज हुन्छ। जहाँ चाहिँ अब यो बत्ती यहाँनिर फोकसमा राख्यो भने, जुन यहाँ बत्ती राख्यो भने यसरी इन्सिडेन्ट भएर चाहिँ रिफ्लेक्ट हुन्छ, जुन त्यो रिफ्लेक्ट भएको सबै रेहरू के हुन्छ, प्यारलली जान्छ। प्यारलली भइसके पछाडि यो यसको चाहिँ इन्टेन्सिटी घट्दैन। जेनरली इन्टेन्सिटी घट्नुको कारण के हुन्छ भन्दाखेरि यो बल्ब भयो, यो बल्ब भइसके पछाडि यसको लाइट यसरी जान्छ, चारैतिर यसरी जान्छ, चारैतिर जान्छ। जति नजिक यसको अब जति नजिक हामीले चाहिँ यो सर्फेस राख्यो भने त्यसमा चाहिँ बढी लाइट पर्छ यसरी। जस्तै मैले यहाँ अब एउटा पेपर राखेँ भने, एउटा स्क्रिन राखेँ अथवा केही पर्दा अथवा पेपर राखेँ भने जति त्यो नजिक पर्दा भयो त्यति नै बढी त्यसमा लाइट पर्छ। र यो the number of यो जुन रे छ है, यसरी नम्बर अफ रे त्यो चाहिँ सेम हुन्छ, मतलब कन्स्टेन्ट हुन्छ भन्नाले अब यो यसरी टाढा गयो भने पनि त्यही नम्बर अफ रे हो। जुन यहाँ नजिकको पर्दामा जति स्ट्राइक गरेछ त्यो टाढा जाने पनि त्यति नम्बर अफ रे त्यति नै हो। तर के हुन्छ, टाढा जाँदाखेरि अब यति नै साइजको मैले यदि यति नै साइजको मैले यो सर्फेस यति टाढा राखेँ भने त्यति नै रे पर्दैन यसमा, टाढामा भएकोमा त्यति नै एमाउन्ट अफ रे चाहिँ यो टाढा स्क्रिन टाढा राख्यो भने त्यति नै एमाउन्ट अफ रे चाहिँ यसमा पर्दैन, डेन्सिटी कम हुन्छ है। त्यही भएर चाहिँ यसको इन्टेन्सिटी घट्दै जाने हो यस्तो टाइपको। तर यो प्याराबोलिक मिररले गर्दा के भयो, सबै रे यसरी प्यारलली जान्छ। त स्क्रिन यहाँ पर्ने लाइट, अब यहाँ मैले स्क्रिन राखिदिएँ एउटा पर्दा जस्तै, यहाँ पर्ने लाइट जति हुन्छ त्यति नै यति टाढा, अब जतिसुकै टाढा होस् सेम एमाउन्ट अफ लाइट पर्छ। यो पर्दामा पनि त्यति नै एमाउन्ट अफ लाइट पर्छ, यो पर्दामा पनि त्यति नै एमाउन्ट अफ लाइट पर्छ, यो पर्दामा पनि त्यति नै एमाउन्ट अफ लाइट पर्छ। यसको इन्टेन्सिटी घट्दै घट्दैन। यही कारणले गर्दाखेरि यो चाहिँ टाढा टाढाको अब्जेक्ट हेर्नको लागि सर्च लाइटमा युज हुन्छ प्याराबोलिक मिरर। यसको सर्च लाइटमा युज भनेको यो फोकसमा चाहिँ राखिदिनुपर्छ बत्ती, र त्यहाँबाट लाइट जुन इन्सिडेन्ट हुन्छ यो मिररमा रिफ्लेक्टिङ सर्फेसमा, त्यो रिफ्लेक्टेड रे जुन के हुन्छ प्यारलली जान्छ, फोकसबाट निस्केको के हुन्छ प्यारलली यसरी जान्छ लाइट चाहिँ। यो प्यारलली भइसके पछाडि लाइटको इन्टेन्सिटी घट्दैन जति टाढा गए पनि, र यो यसको युज हो। र यस्तो खालको मिररमा फेरि स्फेरिकल एबिरेसन हुँदैन। अब यो स्फेरिकल एबिरेसन भनेको नयाँ टपिक आइसक्यो, स्फेरिकल एबिरेसन। यस्तो खालको मिररमा स्फेरिकल एबिरेसन हुँदैन। त यो स्फेरिकल एबिरेसन भनेको के हो त भन्दाखेरि लाइटलाई एउटै ठाउँमा चाहिँ फोकस गराउन नसक्नु हो है स्फेरिकल एबिरेसन भनेको। कन्केभ मिरर भयो अथवा यो लेन्समा पनि हुन्छ, मिररमा पनि हुन्छ। अहिले कन्केभ मिररको हामी कुरा गरौँ। कन्केभ मिरर अब यो स्फेरिकल मिरर लियो भने, प्याराबोलिक नलिएर स्फेरिकल लियो भने स्फेरिकल मिररमा चाहिँ कस्तो देखियो भन्दाखेरि जुन इन्फिनिटीबाट यसरी प्यारलली जुन लाइट आएको हुन्छ त्यो लाइट कहाँ गएर कहाँबाट भएर जान्छ, रिफ्लेक्ट भएर जान्छ, यो सर्फेसबाट रिफ्लेक्ट हुन्छ, त्यो रिफ्लेक्टेड रे चाहिँ फोकस हुँदै यसरी गएको हुन्छ है। यसरी हाम्रो चाहिँ फोकस हुँदै यसरी जान्छ भनेर हामीले चाहिँ ल निकालेका छौँ है। यो एउटा ल पनि हो रिफ्लेक्सन इन कर्भ मिररमा चाहिँ। र यो प्यारलल जुन रे, जुन इन्सिडेन्ट रे छ त्यसलाई चाहिँ एउटै पोइन्टबाट है, एउटै पोइन्ट जसलाई भन्छ हामी फोकस, एउटै पोइन्टबाट चाहिँ रिफ्लेक्टेड रे चाहिँ एउटै पोइन्टबाट चाहिँ यदि पास भएन भने चाहिँ त्यस्तोलाई हामी स्फेरिकल एबिरेसन भन्छौँ। भन्नुको मतलब स्फेरिकल एबिरेसन भनेको the inability, inability भनेको not being able है, the inability to focus at a point. Parallel रेलाई, parallel incident रेलाई एउटै पोइन्टमा फोकस गर्न नसक्नुलाई जो स्फेरिकल एबिरेसन भन्छ है। The inability to focus, focus भनेको यो फोकसबाट चाहिँ रिफ्लेक्ट गराउनु, त्यो रेलाई, इन्सिडेन्ट रेलाई फोकस हुँदै रिफ्लेक्ट गराउनु है, फोकस हुँदै रिफ्लेक्ट गराउनुलाई टु फोकस भने मैले, the inability to focus the parallel rays, parallel incident rays at a single point है, एट अ सिङ्गल पोइन्टमा फोकस गराउन नसक्नुलाई हामी स्फेरिकल एबिरेसन भन्छौँ है। अब यो स्फेरिकल कन्केभ मिरर छ, यसमा चाहिँ अब एउटा यो दुईटा रेको त एउटा फोकस यहाँबाट गयो, सपोज अर्को रे यसरी इन्सिडेन्ट भयो, यसको चाहिँ अर्कै पोइन्टबाट चाहिँ यो गयो। सिमिलरली अर्को एउटा रे बनाए यसरी, त दुईटा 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 फोकस आयो भने चाहिँ एउटै दुईटा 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 फोकस आयो भने यस्तोलाई हामी भन्छौँ स्फेरिकल एबिरेसन। र स्फेरिकल मिररमा यस्तै हुन्छ, स्फेरिकल मिररमा प्यारलल रेजहरू एउटै पोइन्टबाट चाहिँ फोकस हुँदैन, एउटै पोइन्टबाट चाहिँ रिफ्लेक्ट भएर जाँदैन है। तर प्याराबोलिक मिररमा चाहिँ सबै रिफ्लेक्टेड रे एउटै पोइन्टबाट चाहिँ जान्छ, एउटै पोइन्ट थ्रु जान्छ, त्यो पोइन्टलाई फोकस भन्छ, एउटै मात्रै फोकस आउँछ प्याराबोलिक मिररमा। त स्फेरिकल एबिरेसन हटाउनको लागि हामीले अलिकति प्याराबोलिक टाइपको मिरर हामी चाहिँ युज गर्छ। यो कर्भ स्फेरिकल यो छ भने सर्फेस, यसमा स्फेरिकल एबिरेसन हुन्छ, एउटै पोइन्टबाट चाहिँ फोकस हुँदैन। र यो टाइपको मिररहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि, कस्तो बिहेभियर सो गर्छ भन्दाखेरि, हाम्रो चाहिँ यो सपोज कन्केभ मिरर भयो, अलि टपतिर इन्सिडेन्ट भएको प्यारलल रेज, प्रिन्सिपल एक्सिससित प्यारलल रेज, टपतिर इन्सिडेन्ट भएको रेजहरू चाहिँ अलि नजिकतिरबाट चाहिँ यसरी रिफ्लेक्ट भएर जान्छ, अलि नजिकतिरबाट। र अलि तलतिरको जुन इन्सिडेन्ट रेज हुन्छ त्यो चाहिँ अलि टाढाबाट चाहिँ यसरी रिफ्लेक्ट भएर जान्छ, यसरी अलि फर्थर। भन्नुको मतलब जुन रेजहरू चाहिँ अलि प्रिन्सिपल यो पोलबाट चाहिँ अलि टाढा हुन्छ, अलि एजतिर हुन्छ, तिनीहरूले फोकस अलि नजिक बनाउँछ पोलको। र जुन रेजहरू चाहिँ प्रिन्सिपल एक्सिससित नजिक हुन्छ यसले चाहिँ अलि टाढा बनाउँछ फोकस यसरी। र अब सपोज यो अर्को बिचको भयो भने अब सपोज यसले बिचतिर फोकस बनायो यसरी। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि टाढाको जो कुनै जुनसुकै अब अब्जेक्ट छ त्यसको इमेज यहाँ फोकसमा बन्ने हो है, इन्फिनिटीमा भएको अब्जेक्टको इमेज फोकसमा बन्ने हो, त यहाँ क्लियर इमेज आउँदैन, क्लियर इमेज आउँदैन। किन? एउटै पोइन्ट छैन फोकसको, थुप्रै पोइन्ट छ, त डिस्टर्टेड आउँछ, डिस्टर्टेड इमेज आउँछ। डिस्टर्टेड इमेज आइसके पछाडि यो डिफेक्ट चाहिँ के कारणले गर्दाखेरि हो? स्फेरिकल एबिरेसनको कारणले गर्दाखेरि हो। सबै लाइटहरूलाई एउटै पोइन्टमा कन्भर्ज गर्न नसके पछाडि त्यसमा चाहिँ डिस्टर्टेड इमेज आउँछ। हल्का रेहरू अर्कैतिर, हल्का रेहरू अर्कैतिर है। अब सपोज यहाँ मैले स्क्रिन राखेँ भने अलिअलि रे यहाँ स्ट्राइक भएन त कम्प्लिट चाहिन्छ। एउटा कम्प्लिट इमेज बन्नको लागि सबै लाइटहरू ठ्याक्क त्यहीँ गएर चाहिँ हुनुपर्छ। बल्ल सबै लाइटहरू त्यहीँ गएपछि बल्ल त्यहाँ क्लियर इमेज बन्छ।